के भन्ने त?
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, तपाईहरूमा निरन्तर हामीहरूले चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराईका बिहेका भिडियोहरू सार्वजनिक गरिरहेका छौँ। त्यस्तै आज चर्चित गायिका रेणुका भट्टराईको बिहेमा चाहिँ यस्तो देखिएको छ। गायिका रेणुका भट्टराई उनका श्रीमानको घरमा भित्रिएकी छिन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यति बेला चर्चित लोकदोहोरी गायिका रेणुका भट्टराई र उनका श्रीमान नरेन्द्रको बिहेको प्रसङ्गले भने सामाजिक सञ्जाल निकै नै तातिएको छ भने गायिका रेणुका भट्टराई हिजो आफ्नो जन्मघरबाट विदाई भएर उनी आफ्नो कर्मघरको लागि चितवनको नारायणघाटमा गएकी छिन् भने गायिका रेणुका भट्टराईलाई जब नरेन्द्रले आफ्नो घरमा लिएर आए, जब बेहुली लिएर आए, यहाँको अवस्था भने निकै नै रमाइलो भएको छ। त्यस्तै उनकी सासू अथवा उनका श्रीमान नरेन्द्रकी आमाले गायिका रेणुका भट्टराईलाई हातमा डोराएर छोरीदै जस्तै गरेर उहाँले घरमा भित्राउनु भएको छ। त्यस्तै यो दृश्यले सबैको मन छोएको थियो भने त्यस्तै गायिका रेणुका भट्टराईसँग साथमा चर्चित गायिका अस्मिता डल्लाकोटी लगायत गायिका रेणुका भट्टराईको एकजना साथी पनि यहाँ जानुभएको थियो र यहाँ निकै नै रमाइलो भएको छ। बेहुला नरेन्द्रको घरमा चाहिँ अहिले निकै नै रमाइलो भएको छ। यहाँ पनि धेरै नै मानिसहरूको बाक्लो उपस्थिति रहेको छ। गायिका रेणुका भट्टराई यसो त नेपालकै चर्चित गायिका, त्यो पनि चितवनको भरतपुरमा बुटवलदेखि बिहे गरेर जाँदाखेरि त्यहाँका स्थानीयवासीहरू पनि निकै नै खुसी भएका छन् भने त्यहाँका स्थानीयवासीहरूले भने गायिका रेणुका भट्टराई देशकै गहनालाई नरेन्द्रले आफ्नो घरमा बुहारी बनाएर भित्राएको भनेर पनि यहाँ आएका धेरैजनाले टीका टिप्पणी समेत गरेका छन्। त्यस्तै बिहेको माहौल निकै नै रमाइलो भएको छ। गायिका रेणुका भट्टराईको घरमा पनि बिहेको माहौल निकै नै रमाइलो भएको थियो भने त्यस्तै उनका श्रीमान नरेन्द्रको घरमा भरतपुरमा पनि निकै नै रमाइलो भएको छ। यहाँ बिहे हेर्न आउनेको धेरै घुइँचो छ। बिहे हेर्न आउनेहरूले भिडियोहरू बनाइरहेका छन्। गायिका रेणुका भट्टराई र उनका श्रीमान नरेन्द्रलाई वैवाहिक जीवनको धेरैजनाले शुभकामना समेत दिएका छन्। यद्यपि यहाँ चर्चित कलाकारहरूको उपस्थिति भने निकै नै न्यून रहेको छ। त्यस्तै गायिका रेणुका भट्टराईको घरमा चर्चित कलाकारहरूको उपस्थिति धेरै थियो, किनकि गायिका रेणुका भट्टराई पनि आफ्ना साथीभाइ सबैजनालाई उनले निमन्त्रणा गरेकी थिइन्, तर कतिपयजना आउनुभयो, कतिपयजना आउनु भएन। तर अहिले भरतपुरमा भने यहाँको माहौल निकै नै रमाइलो भएको छ। त्यस्तै गायिका रेणुका भट्टराईकी सासू आमा छमछमी नाच्नु भएको छ भने त्यस्तै उनका श्रीमान पनि छमछमी नाचिरहेका छन्। हाम्रो तर्फदेखि चर्चित गायिका रेणुका भट्टराईलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।